हामीले मात्रै हामीसँग बचेको र यो विषयमा कुनै पनि विश्वको अन्य समुदायले हात हाल्न नसकेको सत्ता भनेकै सांस्कृतिक सत्ता हो, हाम्रो मुन्दुमी सत्ता हो। त्यो मुन्दुमी र सांस्कृतिक सत्ताको माध्यमबाट अब हामीले सूत्रबद्ध ढङ्गले हामी आदिवासीहरू, हामी किराँतीहरू जोडिएर अगाडि बढ्न सकेको खण्डमा हामीले चाँडै यो देशको राज्य सत्तामा हामी पुग्न सक्छौँ। अहिलेको राज्य सत्ता के हाम्रो पक्षमा छ? अहिलेको राज्य सत्ताले हाम्रो सांस्कृतिक पक्षलाई के अनुसरण गरेको छ? यसको संरक्षण, यसको प्रवर्धनमा के अहिलेको राज्य पक्षले ध्यान दिएको छ? पर्याप्त छैन। केही हदसम्म ध्यान दिएको, उहाँहरूको भाषणको तहमा ध्यान दिएको, उहाँहरूको दस्तावेजको तहमा ध्यान दिएको भए तापनि व्यावहारिक रूपमा र नीतिगत रूपमा त्यसलाई पूर्ण रूपमा ध्यान दिइरहेको छैन।
एउटा टिमको सकिएर हामी अर्को टिममा।
यो देशको भूमिपुत्रहरू हामी प्रकृति र पितृलाई अत्यन्तै अगाध हामी आस्था र त्यसलाई प्रेम गर्छौँ। यसको संरक्षणमा हाम्रो अहम भूमिका छ। वास्तवमा विश्वको विभिन्न मुलुकमा पुग्दै गर्दा नेपाललाई चिन्ने विभिन्न सङ्केतहरू, विभिन्न बिम्बहरू, विभिन्न प्राकृतिक सम्पदाहरू र यहाँको सांस्कृतिक पक्षहरू यदि बिर्सने हो भने, यदि त्यसलाई छाड्ने हो भने वास्तवमा नेपाल र नेपालीको परिचय, नेपाल र नेपालीको पहिचान यो विश्व मानचित्रमा हामीले स्थापित गर्न सक्दैनौँ। त्यसकारण म यति मात्रै भन्न चाहन्छु, अहिले नेपाली समाजभित्र भएका आदिवासीहरू, नेपाली समाजभित्र भएका किराँतीहरू, हामी राईहरू, हामीसँग एउटा राज्य सत्ता छ। अब हामीसँग बचेको त्यो राज्य सत्ताको माध्यमबाट हामीले नेपाली राज्य सत्तालाई अब हामीले कब्जा गर्नुपर्छ। तर हामीले भाषा वास्तवमा सांस्कृतिक राज्य सत्ता अहिले तपाईँहरूलाई लागिरहेको छ, नेपालमा एउटा राज्य सत्ता छ, हरेक देशमा एउटा राज्य सत्ता हुन्छ, तर त्यो होइन। अहिले नेपालमा दुई किसिमको राज्य सत्ता छ। एउटा राज्य सत्ता जसले यो देशको बाटो दिइरहेको छ र त्यसको पछाडि हिन्दू राज्य सत्ता छ। अर्को राज्य सत्ता भनेको पहिचानको राज्य सत्ताको लागि हामी खोजिरहेको छौँ। त्यसको पछाडि सांस्कृतिक राज्य सत्ता मात्रै हामीसँग बसेको छ। यदि हामीसँग बचेको यो राजनीतिक पहिचानको राज्य सत्तालाई यदि हामीले मूर्त रूपमा अगाडि बढाउनु छ भने हामीसँग भएको सांस्कृतिक राज्य सत्तालाई हामीले जोगाउनु जरुरी छ, यसको मौलिकतालाई बचाउनु जरुरी छ र हामीले यो माध्यमबाट नेपालको राज्य सत्तामा आफूले हामीले यो समग्र सांस्कृतिक भाषिक पक्षहरूलाई मात्रै होइन, हामीसँग भएको परम्परागत ज्ञान सिपलाई पनि विज्ञानसँग जोडेर हामीले अगाडि बढाउन सक्नुपर्छ। अनि मात्रै यो देशको विकास समृद्धि सम्भव छ। अहिले यो देशको राज्य सत्ता सञ्चालकहरू एउटा कुराबाट भरमराइरहेको छ, त्यो भनेको यहाँको आदिवासीहरूसँग भएको सांस्कृतिक राज्य सत्ता मात्रै हो। त्यसकारण हामीले गम्भीरताका साथ नेतृत्व पङ्क्तिमा बसेका, चाहे त्यो राजनीतिक नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू होस्, चाहे सामाजिक धार्मिक यो पक्षमा नेतृत्व गरिरहेको व्यक्तिहरू होस्, अब हामीले मात्रै हामीसँग बचेको र यो विषयमा कुनै पनि विश्वको अन्य समुदायले हात हाल्न नसकेको सत्ता भनेकै सांस्कृतिक सत्ता हो, हाम्रो मुन्दुमी सत्ता हो। त्यो मुन्दुमी र सांस्कृतिक सत्ताको माध्यमबाट अब हामीले सूत्रबद्ध ढङ्गले हामी आदिवासीहरू, हामी किराँतीहरू जोडिएर अगाडि बढ्न सकेको खण्डमा हामीले चाँडै यो देशको राज्य सत्तामा हामी पुग्न सक्छौँ। अब हामीले के यति कुरा गरेर राज्य सत्तामा पुग्न सक्छौँ त? त्यो कदापि होइन। हाम्रो पुस्ताले हामीले आफ्नो शैक्षिक स्तरलाई हामीले कसरी अगाडि बढाउने, हाम्रो राजनीतिक चेतनालाई कसरी उजागर गर्दै जाने, आउने पुस्ताहरूलाई हामीले कसरी स्कुलिङ गर्दै जाने भन्ने कुरा अब हामीले।
एउटा गहन छलफल मार्फत एउटा रोड म्याप बनाउनु जरुरी छ। त्यसो भइसके पछाडि हामीले शिक्षाको क्षेत्रमा, हामीले विज्ञान प्रविधिको क्षेत्रमा, हामीले धार्मिक सांस्कृतिक क्षेत्रमा अब एउटा रोड म्याप बनाएर अगाडि बढाउन सकेको खण्डमा मात्रै हामी अहिले अनुभूति गरिरहेको विभेद, अनुभूति गरिरहेको हामी माथिको अन्याय, यो राज्य सत्ताले सदियौँ वर्षदेखि गरिरहेको अन्यायको विरुद्धमा अहिले मात्रै हामी उठ्न सक्छौँ। अहिले साङ्केतिक रूपमा कहिले ग्वालुङमाथि प्रहार भइरहेको स्थिति छ, कहिले झापाको आदिवासी रङ्गशालामाथि प्रहार भइरहेको स्थिति छ, जहाँ हाम्रो पुर्खाहरूको चाहिँ समाधि स्थल थियो। कहिले मुकुलुङको विषयमा गायखाको धारणा के हो, गायखाको धारणाको सन्दर्भमा हाम्रो प्रमुख अतिथिज्यूले आज बोल्नुहुनेछ। तर म यति मात्रै भनौँ, हिजो ग्वालुङमाथि प्रहार हुँदै गर्दाखेरि हामी आदिवासीहरू एक ठाउँमा उभियौँ, हामी उभिन सक्यौँ, सबैको साझा चासोको विषय बन्यो। आदिवासी रङ्गशालाको विषयमा थाहा बोल्दै गर्दाखेरि हामी सबै आदिवासीहरू, हामी सबै किराँतीहरू, हामीले एकाकार भएर हाम्रो आवाजलाई बुलन्द गर्न सक्यौँ। अहिले मुकुलुङमाथि भइरहेको, पाथिभरा भनिने मुकुलुङमाथि भइरहेको प्रहारमाथि हामी के एक ठाउँमा उभिन सकिरहेका छौँ? कदापि छैनौँ। हामीले यसमा अघि नै मैले भने जस्तो अब हामी सूत्रबद्ध भएर मात्रै अगाडि बढ्न सक्छौँ। ग्वालुङ भन्नु बित्तिकै